नमस्ते सबैजनालाई। आज अगस्त 12 तारिक आर्थिक वर्ष 2080-81 सकिए सँगसँगै नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनीहरूले आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गर्ने क्रम जारी रहेको छन्। यसै क्रममा आज हामी सानिमा ब्याङ्कको फोर्थ क्वार्टरको रिपोर्ट एनालाइसिस गर्नेछौँ। सानिमा ब्याङ्कले चाहिँ खुद नाफामा 9.06%को गिरावट रहेको रिपोर्ट सार्वजनिक गरेको रहेछन्। खुद नाफामा सामान्य गिरावट रहेको के अरे रिपोर्ट। अनि डिभिडेन्ड क्यापासिटी आर्थिक वर्ष 2080 र 81मा कमाएको नाफाबाट लगानीकर्तालाई यो वर्षमा कति डिभिडेन्ड क्यापासिटी रहेको छन्, कति बोनस सेयर र क्यास डिभिडेन्ड दिन सक्लान् भन्ने कुराहरू पनि गर्नेछौँ। अनि फन्डामेन्टल एनालाइसिस गर्दाखेरि हेर्नुपर्ने मुख्य इन्डिकेटरहरू, महत्त्वपूर्ण इन्डिकेटरहरू इपिएस, डिस्ट्रिब्युटेबल प्रफिट अनि एनपिएल, नन पर्फर्मिङ लोन, अनि त्यसपछि बुक भ्यालु, अरू रिटर्न इन इक्विटी, यिनीहरूको पनि कुरा गर्नेछौँ। अहिलेको ब्याङ्कहरूको समस्या भनेको एनपिएल रहेको छन् मेन गरी होइन। प्रायः जसो ब्याङ्कहरूको अब राष्ट्र ब्याङ्कले अनि मौद्रिक नीति मार्फत अब चाहिँ खराब कर्जाहरूलाई 1:10मा गणना गर्न पाउने असल कर्जालाई भन्ने कुराहरू पनि गरेको थियो, तर त्यसको इफेक्ट चाहिँ फोर्थ क्वार्टरमा परेनन्। अनि नर्मल्ली त्यसको इफेक्ट भनेको फर्स्ट क्वार्टरमा नै पर्छ भनेर धेरै जसोले एजम्सन पनि गरेको छन् होइन। यो क्वार्टरमा पनि के ब्याङ्कहरूको चाहिँ अलिकति एनपिएलले चाहिँ बिजनेसमा इफेक्ट पारेको रिपोर्टहरू सार्वजनिक गरेको छन्। सानिमा ब्याङ्कको अवस्था कस्तो रहेको छन् त्यो हामी सरसर्ती रिपोर्टमा हेर्नेछौँ। सानिमा ब्याङ्कको पेड अप क्यापिटल 9%ले बढेको छन्, किनकि लास्ट इयरमा 2079 र 80को नाफाबाट लगानीकर्तालाई 14%को डिभिडेन्ड के अरे प्रोभाइड गरेको थिए होइन। यसमा 9% सेयर अनि 5% समथिङ क्यास डिभिडेन्ड आएको थियो। सेयर प्रिमियम छैन। रिटेन अर्निङमा 36%को गिरावट रहेको छन् होइन। बिजनेसमा अलिकति यही गिरावट रहेको देख्यौँ। रिजर्भमा 26%को के अरे रिजर्भमा 26%को वृद्धि रहेको छन्। टोटल इक्विटी 8%को, टोटल एसेट्स 8%को, डिपोजिट फ्रम कस्टमर यसमा पनि 12%को वृद्धि रहेको छन्। बोरोइङ्स 59%ले गिरावट रहेको छन् होइन। ब्याङ्कले लोन लिएको चाहिँ 59%ले गिरावट रहेको छन्। Loan and advance to BFI, bank तथा वित्तीय संस्थाले प्रदान गरिने लोनहरूमा चाहिँ 24%को वृद्धि रहेको छन्। Loan and advance to customer 9%को वृद्धि रहेको छन्। यसमा पनि इन्भेस्टमेन्ट सेक्युरिटिजमा 18%को गिरावट रहेको छन्। इन्ट्रेस्ट इन्कम ब्याज आम्दानीमा 4%को गिरावट, नेट इन्ट्रेस्ट इन्कम खुद ब्याज आम्दानीमा 4%कै गिरावट रहेको छन्। टोटल अपरेटिङ इन्कममा 3.68%को वृद्धि रहेको छन् भने अपरेटिङ प्रफिट 8.98%को गिरावट रहेको छन्। नेट प्रफिटमा अघि नै पनि भने 9.06%को गिरावट रहेको छन्। डिस्ट्रिब्युटेबल प्रफिट पनि गिरावट रहेको छन्, 36%ले गिरावट रहेको छन् होइन। अहिलेको सन्दर्भमा पहिला 2 करोड 20 लाख रहेको थियो भने अहिलेको सन्दर्भमा 1 करोड 41 लाख मात्रै रहेको छन् distributable profit. Number of share 9%ले बढेको थियो होइन, किनकि पोहोर 9%को बोनस सेयर दिएको थियो नि त यो कम्पनीले। अनि इपिएसको कुरा गर्नुपर्दाखेरि 16%को गिरावट रहेको छन्। अहिलेको सन्दर्भमा फोर्थ क्वार्टर अनुसार चाहिँ 17 रहेको छन् यसको इपिएस, पहिला 21 रहेको थियो, अहिले 17मा झरेको छन्। बुक भ्यालु 154 रहेको छन्, पहिला 155 थियो, 0.75%को गिरावट रहेको छन् बुक भ्यालुमा पनि। रिटर्न अन इक्विटी 15%ले गिरावट रहेको छन्, 11मा रहेको छन् अहिलेको सन्दर्भमा। रिटर्न अन इक्विटी इक्विटीमा रिटर्न चाहिँ 11 रहेको छन्। क्यापिटल एडिक्वेसी रेसियो 13 रहेको छन्, यो चाहिँ पोजिटिभ नै रहेको छन् अहिलेको सन्दर्भमा होइन। टायर 1 र टायर 2को योग हो, यो चाहिँ योगफल हो। टायर 1 8.5% हुनुपर्नेमा यसको छ, मैले रिपोर्टमा यसमा हेरेको थिएँ होइन। अनि त्यसपछि के अरे टायर 1 8.5 अनि टायर 2 को योग मिलाएर 11.5% कायम गर्नुपर्नेमा यसको 13 रहेको छन्, पोजिटिभ छ। एनपिएल नेट प्रफिटमा गिरावट हुनुको मेन रिजन भनेको यसको एनपिएल बढेको छन् होइन। योभन्दा अघिल्लो क्वार्टरको के अरे रिपोर्टमा थर्ड क्वार्टरमा भनौँ न 1.89 रहेको थियो। थर्ड क्वार्टरबाट चाहिँ के घटाएको हो, तर लास्ट इयरको फोर्थ क्वार्टरको कम्पेरिजनमा चाहिँ 33%ले बढेको छन्। अहिलेको सन्दर्भमा 1.37%को 37% नन पर्फर्मिङ लोन रहेको छन्। समग्रमा ब्याङ्कहरूको अरू ब्याङ्कहरूको कम्पेरिजनमा चाहिँ यो ठिकै हो होइन। तर अब ब्याङ्कको नन पर्फर्मिङ लोन बढेपछि प्रोभिजनमा पैसा छुट्याउनुपर्छ, त्यही भएको कारणले समग्रमा बिजनेस ठिकै हुँदा पनि नेट प्रफिटमा गिरावट देखिएका छन् नन पर्फर्मिङ लोन बढेको कारणले। कस्ट अफ फन्डको कुरा गर्नुपर्दा कि 6.13% रहेको छन्, 25%को गिरावट रहेको छन्। कस्ट अफ फन्ड भनेको चाहिँ निक्षेपमा उठाएको पैसालाई अरू निक्षेपकर्ताहरूलाई तिरेको ब्याज हो। के अरे ब्याङ्कको सबैभन्दा ठुलो खर्च भनेको नै कस्ट अफ फन्ड हो होइन।
अहिलेको सन्दर्भमा ब्याजदर पनि घटिरहेको छन् अनि खर्च पनि अलिक कम भएको छन् 25%ले। क्रेडिट टु डिपोजिट रेसियोमा 80.53 रहेको छन्, लगभग 90सम्म दिन मिल्छ होइन, 80 ठिकै छन्, कम्फर्टेबल जोनमै भनौँ। 1.94% को वृद्धि रहेको छन् क्रेडिट टु डिपोजिट रेसियोमा, पहिला 79 थियो। बेस रेटको कुरा गर्नु पर्दाखेरि 7.83% रहेको छन् भने इन्ट्रेस्ट स्प्लिट रेट पनि 4%को रहेको छन्। समग्रमा हेर्दाखेरि त्यति धेरै नेगेटिभ पनि छैन अनि त्यति धेरै वाउ भन्नुपर्ने अवस्था पनि छैन। यस अरू ब्याङ्कहरूको कम्पेरिजनमा यो ब्याङ्कको पनि ठिकै छन् है। ब्याङ्क तथा वित्तीय संस्थाले हिजोको दिनमा थर्ड क्वार्टरमा, सेकेन्ड क्वार्टरमा, फर्स्ट क्वार्टरमा जस्तो के अरे नेगेटिभिटी खेपेको थियो, त्यसलाई बिस्तारै कभर गर्दै आइरहेको छन् भनेर बुझ्न सकिन्छ। किनकि एनपिएलहरू फाइनेन्सको तपाईँले देख्यो होला, कुनैको 12 थियो, कुनैको 9 थियो होइन, अनि कमर्सियल ब्याङ्कहरूको पनि कुनैको 4, कुनैको 5सम्म पनि पुगेको देखेको थियो। 1.73 भनेको खासै ठुलो होइन एनपिएल, त्यति धेरै डराइहाल्नुपर्ने अवस्था केही पनि छैन। यस त्यति धेरै एक्सपेक्ट गरेको जस्तो वाउ भन्ने खालको नभए पनि ठिकै छन् भन्ने खालको रहेको छन्। एक ग्रोथको कुराहरू पनि गरौँ। ओभरअल ग्रोथमा 3 वर्षको सन्दर्भमा सानिमा ब्याङ्कले ओभरअल ग्रोथ गर्दाखेरि 16%को वृद्धि देखिएको छन् 3 वर्षमा। कोर ग्रोथमा 17%, बिजनेस ग्रोथमा 17%, अर्निङ ग्रोथमा 16% रहेको छन्। पोजिटिभ नै रहेको छन् होइन। हामीले एभरेस्ट ब्याङ्कमा 11%भन्दा माथिको देखेको थिएन, सानिमा ब्याङ्कको भन्दा राम्रो देखियो। अनि डिभिडेन्डको कुरा गरौँ, डिभिडेन्ड पनि राम्रै रहेको छन् यो ब्याङ्कको, त्यति धेरै नेगेटिभ छैन। त्यही हामीले 12-13को हाराहारीमा पाउने हो होइन। अनि यसको मार्केट प्राइस अनुसार पनि ठिकै हो, रिजर्भिङ पनि छ यतिको 14%, 12% डिभिडेन्ड। यो वर्ष लगानीकर्ताहरूले कति डिभिडेन्ड देला भन्ने कुरा पनि गरौँ होइन थोरै। यो वर्ष चाहिँ total distributable profit or loss as on quarter end date यसमा 1 करोड 41 लाख रहेको छन् नम्बरमा, अनि 10.40% रहेको छन्। यो वर्ष पनि त्यही हो, के अरे सानिमा ब्याङ्कको मिनिमम 10%, म्याक्सिमम 15%को हाराहारीमा आउने गर्छन् होइन डिभिडेन्ड। यो वर्ष पनि 10%को निकालेको रहेछन्। 10% चाहिँ हामीले लगानीकर्तालाई दिन सकिन्छ है भनेर फोर्थ क्वार्टरमा उल्लेख गरेको रहेछन्। अब यो सञ्चालक समितिको हातमा हुन्छ, तपाईँले नदिन पनि सक्छ, अब योभन्दा रिजर्भबाट केही निकालेर थोरै बढाएर पनि दिन सक्छ। तर हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ 10%को वारपार एक्सपेक्ट गर्ने हो, के अरे थर्ड क्वार्टर के अरे फोर्थ क्वार्टरको रिपोर्ट अनुसार। सानिमा ब्याङ्कको टेक्निकल एनालाइसिस कुरा गर्नु पर्दाखेरि नर्मल बुलिस क्यान्डल फर्मेसन भएको छन् आज। यसको साइकोलोजी भनेको बजार बढाउने नै भन्ने हुन्छन्। लगानीकर्ताहरू बजार ओपनिङ भयो, लगानीकर्ताहरू आए, किनेको किने गरे, मार्केट क्लोजिङ नहुन्जेलसम्म किनेको किने गरे, र केही सामान्य हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन् होइन। तर त्यसले त्यति धेरै इफेक्ट गर्दैन, नर्मल बुलिस क्यान्डल नै रहेको छन्, बायरहरू नै स्ट्रङ रहेको इन्डिकेट गर्छ यो क्यान्डलले पनि। सानिमा ब्याङ्कले यो अस्तिको जुलाई महिनामा कति प्रतिशतको वृद्धि दिएको रहेछन् त्यो पनि हेरौँ। 54%को वृद्धि के अरे गेन दिएको रहेछ लगानीकर्ताहरूलाई होइन। एकदमै राम्रो मुभमेन्ट देखेको थियो ब्याङ्किङ सेक्टरमा त्यतिखेर। जस्तै ब्याङ्कले पनि 45-46%को वृद्धि दिएकोमा ब्याङ्कको भन्दा अलिकति धेरै नै वृद्धि रहेको सानिमा ब्याङ्कमा देखियो। अनि अस्ति कतिसम्म के अरे झरेर बढेको रहेछ त्यो पनि हेरौँ। फिबोनाकीबाट ठ्याक्कै 50%को हाराहारीमा झरेको थियो यो सानिमा ब्याङ्क चाहिँ, अब बढ्ने तर्खरमा रहेको छन्। यहाँनिर ठ्याक्कै 50%भन्दा अलिकति माथि 310को लेभलमा ट्विजर बटम लगाएर मार्केट बढ्न सुरु गरेको छन्। अहिलेको सन्दर्भमा किन्न मिल्छ कि मिल्दैन भन्ने कुरामा चाहिँ हायर लोमा पर्फेक्ट बाई सिग्नल जेनेरेट गरिसकेको छन्। डो थ्योरीबाट प्राइस सेक्सनबाट मजाले किन्दा केही फरक पर्दैन। अब रिस्क रिवार्डको रेसियो कति रहेको छन् भन्दाखेरि 1:1 रहेको छन् होइन अहिलेको सन्दर्भमा। यदि तपाईँले टार्गेट भनेको, तपाईँको टार्गेट भनेको यही लेभलमा हो, 370को लेभलमा टार्गेट, अनि स्टप लस भनेको यही ट्विजर बटमको एरियामा 309को लेभलमा के अरे स्टप लस रहेको छन्, यदि तपाईँहरूले स्टप लस गर्न चाहनुहुन्छ भने। र म चाहिँ ब्याङ्किङ सेक्टरतिर के भन्न चाहनुहुन्छ भने जबसम्म मार्केटले 3200लाई क्रस गरेर 3500 4000 पुग्दैन, स्टप लसलाई भन्दा पनि बरु एभरेजिङ गर्नेमा प्रायोरिटी दिनु होला भन्न चाहन्छु। मार्केटमा हो अहिले पनि रिस्क हुन्छ, मार्केटमा रिस्कै हुँदैन, रिस्क भनेको ज्यादा र बढी, कम र ज्यादा भन्ने हुन्छन्, तर रिस्कै हुँदैन चाहिँ भन्नु हुँदैन। मार्केटमा रिस्क जहिले हुन्छ, मार्केटको मुभमेन्ट कतापट्टि जान्छ तपाईँलाई कहिले पनि थाहा हुँदैन। त्यो भनेको हामीले एजम्सन गर्ने हो। मार्केटमा भनेको गेम अफ प्रोभाबिलिटी हो क्या यो पनि। त्यही भएको कारणले आफ्नो प्रोभाबिलिटी कसरी बढाउने भन्ने चाहिँ तपाईँले क्यान्डल रिड गरेर क्यान्डलले कस्तो रिएक्ट गरेको छन् त्यहीबाट जाने हो। अहिलेको सन्दर्भमा हायर लो फर्मेसन भएको छन्, लगानीकर्ताहरू हिजोको दिनमा यो लेभलमा आएर किन्न चाहेको थिए होइन।
यो लेभलमा कतिखेर भने 240 को लेभलमा, अहिलेको सन्दर्भमा 310 मा नै लगानीकर्ताहरूले यो लेभलमा नै सस्तो भयो है भनेर किन्न चाहनुको मतलब चाहिँ हायर लो फर्मेसन भएको छन्। लगानीकर्ताहरू हिजोको दिनमा भन्दा महँगोमा किन्न चाहेको छन् भने मार्केट चाहिँ अपट्रेन्डमा रहेको छन् भनेर बुझ्न सकिन्छ। यही मन्थली टाइम फ्रेमतिर पनि जाउँ। मन्थली टाइम फ्रेममा केही इन्डिकेटरहरूको पनि कुरा गरौँ, एमएसिडीको कुरा गरौँ खास गरी, अनि त्यसपछि बोलिङ्गर ब्यान्ड पनि निकालौँ, पिबी, अनि त्यसपछि पिभोट पोइन्ट। सुरुमा हामी मन्थली टाइम फ्रेममा पनि क्यान्डलबाट जाउँ। क्यान्डलमा नर्मल ह्याङ्गिङ म्यानवाला क्यान्डल फर्मेसन भएको छन् हैन। यसको साइकोलोजी भनेको अब बढिरहेको बजारमा भनौँ भने एउटा क्यान्डल मात्रै फर्मेसन भएको छन्, तर एउटा क्यान्डलले कति अङ्कको के अरे इन्गल्फ गर्यो भने लगभग 384, 200, लगभग 90 अङ्कको एउटै क्यान्डलले के अरे कभर गरेको छन् हैन। अनि यसमा पनि नर्मल बेरिस क्यान्डल फर्मेसन भएको छन्। अब अहिलेको सन्दर्भमा एमएसिडीको कुरा गर्नु पर्दाखेरि एमएसिडी स्टिल बाई सिग्नल के अरे भ्यालिड छन् हैन। के अरे एमएसिडीको हिस्टोग्रामको कुरा गर्नु पर्दाखेरि पनि हिस्टोग्राम पनि बिस्तारै बढिरहेको छन्। यस्तो अवस्थामा चाहिँ जबसम्म हिस्टोग्राम के अरे यो ग्रिनबाट व्हाइट हुँदैन तबसम्म तपाईँले एकुमुलेसन गर्दै जाने हो लङ टर्मको लागि चाहिँ। तर सर्ट टर्मको लागि हो भने चाहिँ तपाईँले डेली टाइम फ्रेममा एनालाइज गर्नु होला। यहाँनिर बजारले ठ्याक्कै डबल बटम लगायो, अनि यहाँनिर ठ्याक्कै कुन लेभलमा भने डबल बटम 209 को लेभलमा डबल बटम लगायो, अनि त्यसपछि यहाँनिर हायर लो फर्मेसन भयो, यहाँनिर पनि ठ्याक्कै डबल बटम लगायो हैन 234 को लेभलमा, त्यहाँबाट बढ्न सुरु गरेको। त्यसपछि 270 को लेभलमा, 274 को लेभलमा चाहिँ मार्केटले क्यारेक्टरै चेन्ज गरेर सर्लक्कै यो स्ट्रङ रेजिस्टेन्सलाई ब्रेक गरेर माथितिर गएको छन्। अहिलेको सन्दर्भमा मार्केटमा आज बल्ल त 12 तारिक भयो हैन, यो सामान्य ह्याङ्गिङ क्यान्डलले केही इफेक्ट गर्दैन। भोलिको दिनमा यो पर्फेक्ट बुलिस मरुबोजु क्यान्डल पनि फर्मेसन हुन सक्छन्। त्यही भएको कारणले अहिले 12 गतेकै क्यान्डललाई, 12 दिनको क्यान्डललाई अहिले जज गर्न मिल्दैन। अहिलेको सन्दर्भमा सानिमा ब्याङ्कमा बिस्तारै एकुमुलेसन गर्दै जाँदा रिस्कभन्दा पनि ज्यादा रिवार्ड नै रहेको छन् भनेर बुझ्न सकिन्छ। त्यसपछि पिभोट पोइन्टको कुरा गरौँ। पिभोट पोइन्ट त धेरै नै तल रहेको छन् हैन, 249 को लेभलमा रहेको छन्। अहिलेको सन्दर्भमा हामी रेजिस्टेन्स 2 भन्दा पनि माथि रहेको छन्, यो पोजिटिभ कुरा हो। अनि त्यसपछि अरू आरएसआईको पनि कुरा गरौँ, मन्थली टाइम फ्रेममा कस्तो आरएसआई फर्मेसन भएको छन् भनेर। आरएसआई पनि ठ्याक्कै यहाँनिर ट्रिपल बटम लगायो आरएसआईले। अनि त्यसपछि जुन पहिलाको रेजिस्टेन्स रहेको थियो 58, 58लाई सर्लक्कै ब्रेक गरेर अहिलेको सन्दर्भमा 68 को लेभलमा रहेको छन्। ठ्याक्कै 70 को लेभलमा पुगेर डिक्लाइन भएको थियो हैन आरएसआई पनि। सबै कुराहरू इन्डिकेटरबाट, क्यान्डलबाट अनि मन्थली टाइम फ्रेममा, डेली टाइम फ्रेममा हेर्दाखेरि सानिमा ब्याङ्क चाहिँ पोजिटिभ जोनमा नै रहेको छन्। यही तपाईँलाई अब 10% 12% सम्म बोनस चित्त बुझ्छ भने लङ टर्मको लागि तपाईँ जान चाहनुहुन्छ भने सानिमा ब्याङ्क किन्ने बारेमा सोच्दा किन्दै गर्दा केही पनि इफेक्ट गर्दैनन्, रिस्कभन्दा पनि ज्यादा रिवार्ड नै रहेको छन् भनेर बुझ्न सकिन्छ। रिपोर्ट अनि त्यसपछि फन्डामेन्टल अवस्था पनि पोजिटिभ नै रहेको छन्। टेक्निकल एनालाइसिसबाट यसरी हामीले फाइन्ड आउट गर्न सकिन्छ, आफ्नो स्ट्राटेजी सेट गर्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.